नमस्कार। यो पिक्चरमा देखाए जस्तै हामी सबैको जिउमा या के तपाईको साथीभाइ नजिकको सबैको जिउमा यस्तो खाले चाहिँ आएको हुन सक्छ। यसलाई हामी के भन्छौँ भने यसलाई हामी नेपालीमा मुसा भन्छौँ। फेरि यो मुसा होइन, यसलाई यो स्किनको इन्फेक्सनले गर्दा यो मुसा आएको हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा वार्ट्स भन्छौँ र अर्को नाम हामी भेरुका पनि भन्ने गर्छौँ। यो खास गरी केले गर्दा हुन्छ भने यो भाइरलले गर्दा हुन्छ, जुन कि ह्युमन पेपिलोमा भाइरस इन्फेक्सनले गर्दा चाहिँ यस्तो जिउहरूमा आउँछ। यो विभिन्न शरीरको विभिन्न पार्टहरूमा आउन सक्छ र धेरै टाइपको हुन्छ। जस्तै तपाईको चाहिँ कमन वार्ट्स भयो, जुन कि तपाईको फेसहरूमा आउने फ्ल्याट टाइपको हुन्छ र फिलिफर्म टाइपको वार्ट्स हुन्छ र त्यसपछि तपाईको चाहिँ यो जस्तै जेनिटल एरियाहरूमा आउन सक्छ। जेनिटल एरियाहरूमा चाहिँ गुप्ताङ्गहरूमा पनि यो यस्तो खालको वार्ट्सहरू आउने गर्छ। यसका लक्षणहरू देखियो भने कसै कसै यो खास गरी पेनलेस हुन्छ, तर कसै कसैलाई दुख्ने, चिलाउने र कसै कसैलाई चाहिँ अलि पोल्ने जस्ता लक्षणहरू देखाउँछ। र यसका डायग्नोसिस खास गरी के छ भने यो कसै कसैले के गर्छ भने यस्तो खालको जिउमा आएको बेला चाहिँ धेरै जसोले के गर्छ भने चुनाहरू लगाउने, अरू आयुर्वेदिक मेडिसिनहरू लगाउने, लेपहरू लगाउने र धेरै किसिमका पाउडरहरू चाहिँ लगाउने गर्नुहुन्छ र पछि धेरै नै इन्फेक्सन भएर चाहिँ घाउ बनाएर लिएर आउनु भएको हुन्छ। त्यसैले चाहिँ यसको एक्चुअल ट्रिटमेन्ट के रहेछ, कसरी उपचार गर्ने, अलि राम्रो जानकारी नभएको, प्रोपर जानकारी नभएको कारणले गर्दा उहाँहरूले चाहिँ यस्तो यो आफ्नो होम रेडिमेड ट्रिटमेन्टहरू चाहिँ गर्नुहुन्छ। खासै यो भेरुका या वार्ट्स या मुसाको खासै ट्रिटमेन्ट नगर्दा पनि हुन्छ। कसै कसैको आफै हराउँदै जान्छ। र यदि कसै कसैको यदि आएको छ भने त्यसको लागि चाहिँ हामी डर्मेटोलोजिस्टसँग चाहिँ कन्सल्ट गरेर उहाँको चाहिँ बजारमा एभाइलेबल या हाम्रो फार्मेसीमा एभाइलेबल हुन्छ, मलम हुन्छ, जुन हामी स्यालिसाइलिक एसिड भन्ने हुन्छ, त्यो केही दिन लगाएपछि बिस्तारै बिस्तारै त्यो कम हुँदै जान्छ। अरू सँगसँगै के छ भने तपाईँले चाहिँ यो क्यारियोथेरापी भन्छौँ, जुन नाइट्रोजन क्यारियोथेरापी जुनमा माइनस डिग्री सेल्सियसमा राखेको हुन्छ, त्यो स्प्रे दिएपछि चाहिँ अरू पछि चाहिँ तपाईँले चाहिँ केही दिनमा फेरि बोलाउनुहुन्छ, एक हप्तापछि, अनि फेरि गर्नुहुन्छ, कन्टिन्यू चाहिँ क्यारियोथेरापी ट्रिटमेन्ट गर्ने हो। र सँगसँगै तपाईँको चाहिँ यदि निको भएन, अर्को समस्याहरू भइरहेछ भने तपाईँलाई चाहिँ यो लेजर थेरापी र धेरै जसोलाई चाहिँ केमोथेरापीहरू जस्ता धेरै थेरापीहरू छ, जुनले गर्दा चाहिँ तपाईँको यो छालामा आएको मुसालाई चाहिँ जरैबाट चाहिँ हटाउन सकिन्छ। धन्यवाद।